पुनको आत्मकथाको किताब आएको छ।
किताब महावीर पुनको किताब लिन हिँड्नुभयो है दिदीहरू। दिदीहरू किताब किन्नुहुने?
गर्नको लागि गाईघाट बजारमा महावीर पुनको आत्मकथाको किताब आइपुगेको छ। अलिकति 15 मिनट ढिलो आयो।
नमस्ते।
ल ल, 15 मिनट ढिलो भयो, ल माफ गर्नु होला बाटोमा।
नमस्ते। ल किताब हामी किनिहाल्ने हो।
ल आउँदैछ, ल किताब आउँदैछ। ल आउनु, वरिपरि कुर्नु भएको थियो भने, महावीर पुनलाई कुरिरहनु भएको थियो भने आयो महावीर पुन आत्मकथाको किताब बेच्न यहाँसम्म आएको छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर पुनको आत्मकथाको किताब आज गाईघाट बजारमा आइपुगेको छ। महावीर पुनलाई चिन्नुहुन्छ भने र महावीर पुनको आत्मकथाको किताब किन्न चाहनुहुन्छ भने गाईघाट बजारमा ल आइपुग्यो महावीर पुनको आत्मकथाको किताब यहाँ आइपुगेको छ।
फोटो खिच्ने।
ल आउनुहोस्। कृषि औजार कारखाना, नेपाल सरकारको कारखाना जो 30 वर्षदेखि बन्द भएको थियो, त्यो बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अहिले सञ्चालनमा आइसकेको छ। कारखाना चलिरहेको छ वीरगञ्जको कृषि औजार कारखाना। त्यो कारखाना सञ्चालन गरेर नेपालको सानो कृषकहरूलाई चाहिने कृषिका औजारहरू उत्पादन गर्नको लागि यो किताब बेचिँदैछ। कृषकहरूको फाइदाको लागि यो किताब बेचेको। यो किताब बेचेर कृषकहरूलाई फाइदा हुन्छ। यसो गर्नु, कृषकहरूलाई चाहिँ फाइदा हुन्छ यो किताब बेचेर। औजार बनाउने कारखानाको सञ्चालनको लागि यो किताब बेचिँदैछ। नेपाल सरकारको किताब हो। भयो।
आउनुहोस्, किताब लिनुहोस्। एक बोतल महावीर। आउनुहोस् है, यता दाइ, महावीर पुनको किताब किन्नुहोस्, आउनुहोस् यता।
ल महावीर पुनको किताब आएको छ। हामी दुई दिन जति यहाँ गाईघाट बजारको वरिपरि हुन्छौँ, आफ्नो साथीभाइहरूलाई पनि खबर गरिदिनु होला।
एक बोतल घटाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल आयो दुर्गानन्द चौधरी आइपुग्नु भयो। महान पाठक आउनुभयो। ल ल।
नमस्कार दाइ। नमस्कार।
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ल।
ल आउनुहोस्, आउनुहोस्। ल मोबाइल दुर्गाजी। ल आउनुहोस्, आउनुहोस्। किताब पनि।
ल धन्यवाद, ल धन्यवाद छ।
आउनुहोस्, आउनुहोस्।
नमस्कार।
उहाँ चाहिँ एकदम पाठक हो नि। अब एक बोतल घटाउने भयो। ल आउनुहोस्, आउनुहोस्। उहाँ सकोस्। ए यता आउनुहोस्, यता आउनुहोस्, यहाँ दुर्गा उहाँ आउनुभयो। ल एकदम पाठक हुनुहुन्छ उहाँ दुर्गानन्द चौधरी। भयो यति भयो, भरे पढेर।
ल हुन्छ, हुन्छ, हुन्छ।
ल, नेपालको सबैभन्दा उत्कृष्ट निरन व्यासी आउनुभयो, कौशल आचार्यज्यू। ल ल आउनुहोस्। ए बा, अलिक अगाडि नबस्नु त, एकजना बा, अलि तपाईँको पालो उहाँको अघि सकेपछि।
आउनुहोस्।
ल आउनुहोस्।
वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर कृषकहरूको लागि चाहिने कृषिका औजार बनाउने हो।
रमेश दाइको पालो, ल।
यो किताब बेचेर आएको पैसा किसानहरूको लागि फाइदाको लागि यो किताब।
ल आउनुहोस्।
किसानहरू, तपाईँहरू किसान हुनुहुन्छ भने किसानहरूको फाइदाको लागि यो किताब बेचिँदैछ।
ल आउनुहोस्।
यो किताब बेचेर आएको पैसाले किसानहरूलाई फाइदा हुन्छ, किनभने वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गरेर औजार बनाउँछ।
ल, ल लिनुहोस् हात।
किताब धमाधम लिइराख्नु भएको छ। यहाँ रमा मगरजीको पालो, उहाँले किताब लिँदै हुनुहुन्छ गफ गर्दै। धन्यवाद।